सो हेलो साथीहरू, आज म यस भिडियोमा तपाईहरुले हेर्न चाहेका कुनै पनि हलिउड मुभी, बलिउड मुभी या फिर कुनै तामिल मुभीहरू या फिर कुनै पनि तपाई टिभी रियालिटी सोहरू या कुनै सिरिज या फिर ड्रामाहरू हिन्दी डबमा हेर्न चाहनुहुन्छ या फिर आफ्नो मोबाइलमा डाउनलोड गर्न चाहनुहुन्छ भने त्यो कसरी डाउनलोड गर्ने भनेर म यस भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो साथीहरू, यसको लागि तपाईहरुलाई गुगल क्रोम भन्ने एपमा जानुपर्ने हुन्छ। गुगल क्रोम एपलाई खोल्नुहोस्। गुगल क्रोम एप खोलिसकेपछि तपाईहरुले यसमा एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ र त्यहाँ सर्च गर्ने ठाउँमा गएर तपाईहरुले त्यहाँ 7 स्टार HD लेखेर सर्च गर्नुहोला। र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ वेबसाइटहरूको लिस्ट आएको छ र तपाईहरुले यहाँ सेकेन्ड नम्बरको वेबसाइट 7starhd.care भन्ने सेकेन्ड नम्बरको वेबसाइटमा क्लिक गर्नुहोस्। र तपाईहरुले देख्न सक्नुहुन्छ यो वेबसाइटमा भर्खरै रिलिज भएका नयाँ नयाँ बलिउड मुभिजहरू, तामिल मुभिजहरू र टिभी सोजहरू पनि यहाँ उपलब्ध भएका छन् र सबै मुभिजहरू हिन्दी डबमा रहेका छन्। र तपाईहरुले यस वेबसाइट माध्यमबाट कुनै पनि मुभिजहरू या फिर टिभी सोजहरू या सिरिजहरू केही पनि तपाईहरुले चाहेको जे पनि डाउनलोड गरेर या फिर अनलाइन हेर्न सक्नुहुन्छ। मैले यहाँ डिस्को राजा भन्ने एउटा मुभीमा क्लिक गरेर तपाईहरुलाई कसरी डाउनलोड गर्ने भनेर देखाउने छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ मुभीको पेज खुलिसकेको छ र यहाँ कुनै पनि एड्सहरू आयो भने त्यो एड्सको ट्याबलाई क्लोज गरेर हामीले ओरिजिनल ट्याबमा बस्नुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ यो तामिल मुभी हो र यसको डब ल्याङ्ग्वेज हिन्दीमा रहेको छ र यो मुभिजको स्क्रिनसटहरू रहेका छन्। र यो मुभीलाई डाउनलोड गर्नको लागि तपाईहरुले यहाँ download instant and direct link भनेर देख्न सक्नुहुन्छ र अनलाइन हेर्नको लागि चाहिँ watch online and single download links भनेर लेखेको देख्न सक्नुहुन्छ। र हामी यसले डाउनलोड गर्न गइरहेको छौँ, त्यसैले डाउनलोड लिङ्क्समा क्लिक गर्छौँ र यो देख्न सक्नुहुन्छ त्यो एडको पेज थियो, तसर्थ त्यो एडको पेजलाई काटेर र फेरि हामीले त्यो डाउनलोड लिङ्क्समा क्लिक गर्दछौँ र त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ 7 स्टार HD भनेर एउटा देखाइरहेको थियो ट्याब, त्यही भएर ओरिजिनल ट्याब पेज हो भनेर हामीले जान्न सक्दछौँ। र यसमा क्लिक टु भेरिफाई देख्न सक्नुहुन्छ र क्लिक टु भेरिफाईमा क्लिक गर्नुहोस्। यहाँ प्लिज वेटको अप्सन देखाइरहेको छ, केही बेर वेट गरौँ। यहाँ double click to generate link देख्न सक्नुहुन्छ, यसमा डबल क्लिक गर्नुहोस्। त्यहाँ प्लिज वेट आइरहेको छ, एकछिन कुर्न पर्ने हुन्छ। यहाँ डाउनलोड नाउको अप्सन आइसकेको छ र यसमा क्लिक गर्नुहोस्। र यहाँ डाउनलोड लिङ्क्सहरू देख्न सक्नुहुन्छ, सबै यस मुभीको डाउनलोड लिङ्क्सहरू रहेका छन्। तपाईहरुले यहाँ अरू कुनै लिङ्कमा क्लिक गर्ने होइन, यो click and upload.cc भनेर लिङ्क देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र यो पेज खुलिसकेपछि तपाईहरुले यसमा फ्री डाउनलोड भनेर अप्सन देख्न सक्नुहुन्छ, यस फ्री डाउनलोडमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गर्दा तपाईले एड देख्न सक्नुहुन्छ, एडलाई क्लोज गर्नुहोस् र फेरि फ्री डाउनलोडमा क्लिक गर्नुहोस्। यसरी तपाईको जति पनि एडहरू खुल्दै जान्छ त्यो सबै एडहरूलाई क्लोज गरेर क्लिक फेरि रिट्राई गर्दै जानुपर्छ र यो दुई तिन चोटिमा मेन पेज खुल्दछ, मेन डाउनलोड पेज खुल्दछ। हाम्रो डाउनलोड पेज आइसकेको छ र यसमा फेरि एडहरू आउँदाखेरि क्रस चिन्हमा क्लिक गरेर एडहरू काट्न सक्नुहुन्छ। र यहाँ इन्टर कोड बिलो लेखेको छ, यो साइडमा लेखेको कोडलाई बक्समा लेख्नुहोस् र बक्समा क्लिक गर्दाखेरि एड आएको छ, एडहरूलाई काट्नुहोस् र बक्समा त्यो कोडलाई लेख्नुहोस् 9786। र कोड लेखिसकेपछि क्रिएट डाउनलोड लिङ्कमा क्लिक गर्नुहोस् र यसरी एड खुल्यो, एड आयो या फिर कुनै एप खुल्यो, युट्युबहरू खुल्यो भने त्यसलाई काटेर फेरि क्रोममा आउनुहोस् र यहाँ क्लिक टु स्टार्ट डाउनलोड भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र यो फेरि एड आएको छ, यो एडहरूलाई यसरी काट्दै जानुपर्छ र ट्राई गर्दै जानुपर्छ। यो एडहरू दुई तिनचोटिभन्दा बढी आउँदैन। र हामी फेरि ट्राई गर्छौँ, क्लिक टु स्टार्ट डाउनलोडमा क्लिक गरेर फेरि एड आएको छ र अब चाहिँ आउँदैन, दुईचोटिभन्दा बढी आउँदैन एडहरू र अहिले चाहिँ डाउनलोड हुन्छ। र क्लिक टु स्टार्टमा क्लिक गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ डाउनलोड स्टार्ट भएको छ। र यसरी तपाईँहरूले कुनै पनि आफूले चाहेको फिल्महरू, कुनै पनि मुभिजहरू हिन्दी डबमा हेर्न चाहनुहुन्छ जुन युट्युबमा एभाइलेबल छैनन् भने ती सबै मुभिजहरू या फिर सिरिजहरू अनि ड्रामाहरू, कोरियन ड्रामा, चाइनिज ड्रामा, सबै किसिमका ड्रामाहरू तथा टिभी रियालिटी सोहरू तपाईँले यस वेबसाइटको मार्फत डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।